राम पुरासैनी आत्महत्या प्रकरण रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र हामी सबैको एउटा शुभकामना, सद्भाव छ, सहयोग छ, समर्थन छ। रविजी निर्दोष भएर भोलि अदालतबाट रिहा हुने कुरामा हामी आशावादी पनि छौँ, विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि यहाँ दिग्गज कलाकारहरू हुनुहुन्छ। हामी सञ्चारकर्मी विधिमा, कानुनी राज्यमा, लोकतन्त्रमा र स्वतन्त्र प्रेसको पक्षपाती हौँ र हामीलाई अदालतप्रति पूर्ण भरोसा छ, विश्वास छ। नेपालका न्यायमूर्तिहरूले जस्तो सुकै परिस्थितिमा पनि सत्यको पक्षमा न्याय दिएका छन् र मलाई विश्वास छ, मलाई न्यायप्रति विश्वास पनि छ। किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन। न्यायले देखेको कुरा वास्तविकता, सत्य तथ्य र समय र परिस्थिति र आजको जुन किसिमको आवश्यकता र तपाईँहरू सबैलाई थाहा छ रविजीको बारेमा अथवा करणजीको बारेमा अथवा अस्मिताको बारेमा जसरी उहाँहरू तीनजना हिरासतमा हुनुहुन्छ, भोलि सम्मानित अदालतमा यो केस जाँदैछ। फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, सबैलाई, तपाईँहरूप्रति हाम्रो सद्भाव छ। हाम्रो नेपाल प्रहरीप्रति पनि अविश्वास छैन, हाम्रो सर्वोच्च अदालतप्रति पनि अविश्वास छैन। किन भन्दाखेरि एउटा प्रक्रियामा यो कुरा अगाडि बढिसकेको छ, अदालतमा यो मुद्दा दायर भइसकेको छ, छलफल भइसकेको छ। त्यसैले न्यायमूर्तिहरूले सत्यको पक्षमा, न्यायको पक्षमा र एउटा व्यक्तिलाई, मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ, रविजीलाई रिहाई गर्नको लागि रिहाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाई हुनुपर्छ। अदालतले उहाँलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ, र मलाई विश्वास छ हाम्रो देशमा कानुनी राज्यको पूर्ण रूपमा प्रत्याभूति छ, स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर। म भन्न चाहन्छु रविजीलाई पक्रेको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ। हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबावमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु। आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सचेत नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन, अदालतले गर्ने हो। त्यसैले ऋषि धमला किन भरतपुर नगएको भनेर जसरी तपाईँहरूले प्रश्न गर्नुभएको छ, म रविजीको पक्षमा छु। रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ। म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल प्रहरीले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाईको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, सदा व्यक्त गरौँ र तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
सत्यको पक्षमा बोलौँ, सत्यको पक्षमा आवाज उठाउँ। रविजीको लागि एकदमै भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन। रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे? किन? मलाई पनि परेको थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन। पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो। तर हरेक ठाउँमा रवि हुँदैनन्।
हरेक आरोपीहरू रवि हुँदैनन्। भोलि यस्ता दिन यो नजिर बस्न सक्छ। एकदम गम्भीर कुरा हो यो। कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मर्दिन सक्छ। र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीले यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले यो त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भनेपछि सामान्य मानिसको हालत के हुनसक्छ? त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ। र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो यस्तो धेरैवटा केसहरू छ। दिपकजी एकजना बुढी आइमाई हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग। अब हामीले त न्याय दिने हो, उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसेको छ, उहाँसँग सानो नातिनी छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना बितेको छ, उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो। यस्तो केस धेरै छ उहाँको। भनेपछि उहाँले साँच्चैकै मन दुखेर त्यो बुढी आमा आउनुभयो, उहाँले पनि केही उहाँलाई हामीले सकेको हेल्प गऱ्यौँ। यस्ता केस धेरै छ रविजीले। र रविजी जहाँ बस्नुहुन्छ त्यहाँ मान्छेहरू हिँड्दाखेरि अन्याय भयो भने यहाँ घरमा आउनुपर्छ, यसलाई भेट्नुपर्छ भन्ने किन भयो? कारण केही त होला। हामी चलचित्रमा जुन प्रकारका नायक देखाउँछौँ त्यो नायकत्व रविजीमा प्राप्त गरे मानिसहरूले, र त्यस कारणले गर्दाखेरि रविजीप्रति यो खालको उहाँलाई शुभकामना छ। र मैले अघि भनिहालेँ रविजी निर्दोष हुनुहुन्छ यो केसमा कि मैले मृत्यु आत्महत्या भनेको आफैमा अपराध हो, अपराध हो। त्यस कारणले गर्दा मलाई लाग्छ यो केसमा भोलि न्याय हुनेछ। अब फेरि म्याद थपको नाममा फेरि 20औँ दिन, 25औँ दिन, एक महिना मानिसहरू मैले धेरै देखेको छु। रविजी त कमसेकम पपुलर मान्छे हो, सामान्य मान्छेलाई आरोप लगाइन्छ, हतकडी लगाएर घरबाट लगेको सारा टोलले देख्छ, ए यस्तो गरेछ भनेर लगिन्छ, अनि अदालतमा गएपछि ऊ निर्दोष हुन्छ। निर्दोष भएको फोटो काहीँ पनि छापिँदैन, कसैलाई पनि थाहा हुँदैन।
भिडले न्याय दिन्छ भन्ने पक्षमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? के हो कुरा अलिकति क्लियर गरिदिनु न।
अब भिडले न्याय दिँदैन पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु। अहिले मलाई पनि कति भनेका छन्, तपाईँ पनि भेडामै उभिनुभयो भनेर मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले। अब राजाले एकदमै गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान, प्रचण्ड, सचण्ड, बाबुराम, साबुरामको लैलेमा लगाएर सडकमा आयौँ कि हामी भेडा थियौँ? भिडले ल्यायो त परिवर्तन। त्यो भिडै हो, त्यो भिडै हो। म पनि भेडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ, तर कारण सही हुनुपर्छ।
यहाँ ध्रुव सत्य भन्ने चिजै छैन। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्ने भने चाहिँ हामी मान्छौँ, नभए मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो। किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ नै। यो देशमा शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ नै। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नै भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डाभन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त, म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस्, उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै।
छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो, हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर हल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो।
मलाई पनि अलिकति खड्की गर्ने सबै रविजी त मलाई निर्दोष हुनुहुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्वास म विश्वस्त छु, निष्पक्ष छानबिन पनि होस्। तर तिनजना महिला, एउटा रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ बिचरा उहाँहरूलाई पनि न्यायको एकदम जरुरत छ। त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू सबै पीडित अवस्थामै हुनुहुन्छ। एकजनाको त श्रीमान बित्नुभयो, एकजना भर्खर बिहा गरेर, बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना खुवाउनु त राम्रो होइन, होइन? एउटा त आफै थुनामा हुनुहुन्छ। त्यही भएर तिनजना महिलाको पनि कुरा छ यहाँ, उहाँहरू एकदम अन्यायमा पर्नु भएको छ, उहाँहरू पनि चाहिँ चाँडै न्याय पाउन्। रविजीले त उहाँ निर्दोषै हुनुहुन्छ भन्ने कुरा म लगभग स्योर नै छु। निष्पक्ष छानबिन होस्, त्यही हो।